बिहान घरमा बेलैमा खाना खाइसकेपछि टाढाको स्कुलतिर उकालो बाटो अनि हातमा गुच्चा, सबै कुरा बाल्यकालको रमाइलो र डर मिसिएको चित्र जस्तै लाग्छ। बिहान बेलैमा आमा हजुरआमाले पकाएको भात खाएर निस्कँदा स्कुल पुग्ने उत्साह हुन्थ्यो, तर बाटोमा साथी भेटिँदा पढाइभन्दा खेलको मोह बलियो हुन्थ्यो। बाटोमा गुच्चा खेल्दै हाँस्दै हिँड्दा समय कटेको थाहा हुन्नथ्यो। स्कुल पुग्दा घन्टी पनि लागिसकेर कक्षा सुरु भइसकेको हुन्थ्यो। सरको नजर कठोर, डरले मुटु ढुकढुक हुने, बाहिर उभिएर कान समात्दा लाजले गाला रातो हुन्थ्यो। तर त्यो उठबसमा पनि साथीको हाँसो मिसिन्थ्यो, जसले सजायलाई खेल बनाइदिन्थ्यो। आज सम्झिँदा लाग्छ, त्यो ढिलो पुग्ने बाटो नै जीवनको पहिलो पाठ थियो, रमाइलो र जिम्मेवारी बिचको सन्तुलन सिकाउने। गुच्चाको खेल, सरको गाली र बिहानको उकालो सबैले बाल्यकालको मिठासलाई अझ गहिरो बनाएका छन्।